अस्ति भर्खरै राष्ट्रसङ्घको सुरक्षा परिषदमा फिलिस्तिनलाई पूर्ण राज्यको दर्जा दिने अथवा राष्ट्रसङ्घको पूर्ण सदस्यता दिने भन्ने विषयमा एउटा मतदान भयो। अल्जेरियाले यो प्रस्ताव अगाडि बढाएको थियो र छलफलपछि सुरक्षा परिषदमा रहेका 15 देशमा अमेरिकाले भिटो प्रयोग गर्यो अथवा चाहिँ फिलिस्तिनलाई पूर्ण सदस्यता दिने कुराको विरुद्धमा चाहिँ अमेरिका गयो। फिलिस्तिनले अहिलेसम्म पर्यवेक्षकको मात्रै मान्यता पाएको छ, हैन, पूर्ण सदस्यताको मान्यता पाएको छैन। पूर्ण सदस्य हुने बित्तिकै फिलिस्तिन राज्यले वैधानिकता पाउँछ अथवा फिलिस्तिन रोजा राज्य भन्छौँ हामीले, त्यसले चाहिँ पूर्ण रूपमा वैधानिक एउटा कानुनी आधार पाउँछ। अमेरिकाले त्यहाँ भिटो प्रयोग गर्यो। बेलायत र स्विजरल्यान्ड अनुपस्थित रहे, मतदान गरेनन्। 12 देशले त्यसको पक्षमा मतदान गरे, हैन, रुस, चीन, थाई सदस्य लगायत त्यसमा फ्रान्स पनि छ, हैन, अहिले नेटोको गठबन्धनभित्रको देश फ्रान्स पनि छ। यिनीहरूले चाहिँ फिलिस्तिन राज्यको पक्षमा चाहिँ मतदान गरे। अब यसमा चाहिँ एउटा गजबको घटना चाहिँ सार्वजनिक भयो। जस्तो अमेरिकन कति डरलाग्दो तपाईँको मान्छे हो, अमेरिकन कति खतरनाकहरू हुन्छन् र मैले बारम्बार भन्छु नि उनीहरूलाई जो हामीले एउटा कथामा हामीले भन्ने गरेका पिशाच, हैन, सबैतिर अपराध र दुराचार नराम्रो काम गर्ने एउटा बिम्ब हो पिशाच भन्ने, एउटा पैशाचिक वृत्ति, पिशाचको स्तर अमेरिकाको जो हो नि, त्यो कति व्यापक र भयावह छ भन्ने कुरा यो मतदानपछि तपाईँको देखियो। त्यो कसरी देखियो भन्छ भने यही अमेरिकाले यो गाजा युद्ध सुरु भइसकेपछि पछिल्लो चरणमा दुई राज्यको कुरा जबरजस्त रूपमा उठाउँदै आछ। हुन त अमेरिका दुई राज्यको पक्षमा कहिले पनि थिएन पहिले, अहिलेसम्म चाहिँ फिलिस्तिन राज्य बन्न नदिएको अमेरिका र ब्रिटिसहरूले हो। दोस्रो विश्वयुद्धपछि बन्नै नदिएको ब्रिटिसहरूले र अमेरिकनहरूले हो। 1947मै दुई राज्यको एउटा प्रस्ताव राष्ट्रसङ्घको महासभाबाट पारित भएको छ, तर अमेरिकनहरूको कारणले त्यो लागू हुन सकेको थिएन। उनीहरूले ग्रेटर इजरायल भनेर सधैँभरि यहुदीहरूलाई उकास्दै आए र फिलिस्तिनको पक्षमा चाहिँ न अमेरिका, न ब्रिटिस, न चाहिँ तपाईँको यहुदीहरू। तर गाजा युद्धपछि अमेरिका जसरी बदनाम भयो र छिछि दूरदूरको तपाईँको पात्र भयो संसारभरिबाट, पात्र मात्रै भएन कि हिजोको आफ्नो उपस्थिति संसारभरिमा जो उपस्थिति अथवा सामीप्यता विभिन्न देशहरूसँग थियो त्यो यति तीव्र रूपमा गुमायो नि, यति तीव्र रूपमा गुमायो कि अमेरिकनहरू एकदमै हतोत्साहित भए। अब हामी चाहिँ अब बाँकी रहँदैनौँ, संसारको सबै देशले हामीलाई छोड्छ, हामी सकिने दिशातिर गयौँ भन्ने चाहिँ तपाईँको उनीहरूलाई लाग्यो। किन भन्छ भने एकातिर फिलिस्तिन राज्य बन्न नदिने उनको चाहिँ पहिलेदेखिको प्रयास, दोस्रो गाजा युद्धका नाममा यहुदीहरूले देखाइरहेको अपराध, त्यो बर्बर चरित्र, त्यो अपराध र उनको चाहिँ तपाईँको जो घृणित जो चाहिँ प्रवृत्ति हो, जसरी उनले बालबच्चा, महिला, बिरामी, अस्पताल के अरे चाहिँ तपाईँको शरणार्थीहरूलाई चाहिँ आँखा चिम्लिकन जसरी मारे, होइन, झनै झनै अब 34,000 पुग्न थाल्यो। यसको पक्षमा यति गर्दा पनि अमेरिकाले जो इजरायलले सघाउँदै आयो, आइरहेको छ, यसबाट अमेरिका समाप्तै हुने बाटोमा गइसकेपछि उसले एउटा त ऊ समाप्त हुने बाटोमा गयो, दोस्रो चाहिँ त्यो हमासलाई नियन्त्रण गर्न र फिलिस्तिनको नाममा जो झडप भइरहेको छ लामो समयदेखि, यसमाथि काबु पाउन इजरायललाई सम्भव उसले हुने देखेन। नदेखिसकेपछि फिलिस्तिन विरुद्धको युद्ध पनि नजितिने, अब त्यो मुद्दालाई खारेज गर्न पनि नसकिने, बरु उल्टो आफू संसारबाट बहिष्कृत भएर समाप्त हुने अवस्थामा पुगेपछि गाजा युद्धको धेरै पछि अमेरिकाले चाहिँ दुई राज्यको कुरा गर्न सुरु गर्यो, होइन, इजरायल र फिलिस्तिन दुईटा राज्यको तपाईँको के अरे चाहिँ एउटा सम्झौता मात्रै यसको समाधान हो भन्ने कुरा बोल्न थाल्यो। त्यो बातको निम्ति नियतले होइन। अब त्यो नियतले होइन भन्ने कुरा कहाँबाट प्रष्ट भयो भन्छ भने एकातिर दुई राज्यको समाधानको विकल्प छैन भनेर बाहिर बोलिरहेछ, तर भित्र के अपराध गरिरहेछ, के अपराध गरिरहेछ उसले? उसको यो अपराध the intercept भन्ने एउटा अनलाइन पोर्टलले 17 अप्रिलका दिन सार्वजनिक गर्यो। सार्वजनिक के गर्यो भन्छ भने सुरक्षा परिषदमा जुन छलफल हुँदै थियो, जो प्रस्ताव लग्यो अल्जेरियाले, त्यो छलफलमा त्यो चाहिँ फिलिस्तिनलाई राष्ट्रसङ्घको सदस्यता दिने जो छलफल थियो त्यो प्रस्तावलाई रोक्ने त्यो प्रस्तावलाई अगाडि बढ्न नदिनको निम्ति भूमिका खेल भनेर उसले विभिन्न देशलाई दबाब र धम्की दिँदै आएको कुरा सार्वजनिक भयो, हैन। उसले के गरेछ भन्छ भने इक्वेडरलाई प्रयोग गर्यो। इक्वेडर उसको कठपुतली हो। इक्वेडरलाई प्रयोग गर्यो र फ्रान्स, माल्टा लगायतका केही देशहरूमाथि इक्वेडर मार्फत दबाब दिन लगायो। फ्रान्सले मानेन, अनि किन जोखिम त्यत्रो छ। जस्तो फिलिस्तिनका विरुद्धमा उभिने बित्तिकै डरलाग्दो जोखिम बोल्नुपर्छ, किन यहुदीहरूको अपराध संसारले हेरिरहेको छ। फ्रान्सले माने, इक्वेडर मार्फत माल्टा र फ्रान्ससँग यसले प्रस्ताव लग्यो, दबाब पनि दियो र उसले के कन्भिन्स गर्न खोज्यो आफै पनि भन्छ भने फिलिस्तिन र इजरायल दुई राज्यको मुद्दा राष्ट्रसङ्घबाट निर्णय गर्ने मुद्दा होइन। यद्यपि मुद्दा राष्ट्रसङ्घबाटै निर्णय गर्ने हो, तर उसले भन्यो यो किन त्यहाँबाट निर्णय गर्ने होइन भन्दाखेरि यो इजरायल र फिलिस्तिनहरूका बिचको वार्ताबाट अथवा चाहिँ संसारका विभिन्न देशहरूको एउटा राजनीतिक सहमतिबाट मात्रै यो निर्णय हुन सक्ने कुरा हो, यो राष्ट्रसङ्घबाट फैसला गरेर चाहिँ यसलाई टुङ्ग्याउन सकिँदैन भनेर त उसले आफैले पनि भन्दै आएको थियो, होइन। तर फिलिस्तिन राज्यको कुरा गर्दा गर्दै पनि यो वार्ताबाट मात्रै, त्यो पनि विशेष गरेर यहुदीहरू र फिलिस्तिन बिचमा हुने सहमतिबाट मात्रै यो टुङ्गिन सक्छ भन्दै आएको थियो। किन भन्छ भने उसले भने जस्तो प्रक्रियामा जाने हो भने त्यो टुङ्गिन्न। किन यहुदीहरूले के भनिरहेछन्, हामी फिलिस्तिन राज्यको अस्तित्व स्वीकार गर्दैनौँ भनिरहेछन्। किन वार्ता भनेपछि त्यो कहिले पनि नमिल्ने कुरा भयो, त्यस कारणले यसलाई टङ्गाइराख्न सकिने भयो, होइन। वार्तामा चाहिँ दुई पक्ष वार्ता गर भन्ने, वार्ता चाहिँ यहुदीहरूले मान्दैनन्, नमानिसकेपछि वर्षौँसम्म वार्तै मात्रैको नाममा चाहिँ अल्झाइराख्ने र अहिलेको प्रतिकूल परिस्थितिलाई आफ्नो अनुकूल बनाउने भन्ने अमेरिकाको चाल थियो। उसले चाहिँ तपाईँको त्यो प्रस्ताव चाहिँ के अरे चाहिँ अगाडि बढ्ने भएपछि त्यसलाई सुरक्षा परिषदभित्रै त्यसलाई चाहिँ तपाईँको अगाडि बढ्न नदिनुको निम्ति यत्रो चाहिँ तपाईँको दबाब दियो। अनि त्यसपछि अर्को एउटा समाचार के आयो भन्छ भने त्यही उसमा समाचार 13 अप्रिलमा इक्वेडर स्थित अमेरिकन दूतावासबाट इक्वेडरलाई एउटा पत्र पठाइएको थियो। 13 अप्रिलका दिन अमेरिकन दूतावासले इक्वेडरलाई पठाएको थियो। त्यसमा के भनेको थियो भन्छ भने राष्ट्र परिषदको सुरक्षा परिषदमा रहेका दक्षिण कोरिया, जापान, अहिले सदस्यमा जो अस्थायी सदस्य हुन्छन् 2 वर्षको, दक्षिण कोरिया, जापान, माल्टा यिनी देशसँग लबिङ गर्न, यिनलाई चाहिँ दबाब दिएर चाहिँ मनाउनुको निम्ति इक्वेडरलाई पत्र पठाएको थियो अमेरिकन दूतावासले। तर कसैले पनि अमेरिकी प्रस्ताव स्वीकार गरेनन्। जोखिमलाई हेरेर, खतरालाई एउटा त किन त्यो भनेको सिधै एउटा न्यायका विरुद्धमा खडा हुने कुरो थियो। अब त्यसरी अमेरिकाले भने जसरी उभिनुको अर्थ थियो फेरि चाहिँ इजरायल बन्नु वा अमेरिका बन्नु, संसारको आँखाबाट चाहिँ तपाईँको गिर्नु, आँखाको कसिङ्गर बन्नु बाहेक उपाय केही पनि थिएन। उनीहरूले अस्वीकार गरे र अमेरिकाले सिधै मोहम्मद अब्बासलाई पनि दबाब दियो, जो फिलिस्तिन प्राधिकरणका राष्ट्रपति छन्। अहिले पश्चिम किनारमा वेस्ट ब्याङ्कमा फिलिस्तिन प्राधिकरणका चाहिँ तपाईँको राष्ट्रपति छन्, उनलाई पनि अमेरिकाले दबाब दियो। जस्तो अब यो भनेको के भन्छ भने राष्ट्रसङ्घले फिलिस्तिनलाई राष्ट्रसङ्घको पूर्ण सदस्यता दियो भने फिलिस्तिन राज्य स्वतः चाहिँ तपाईँको कायम हुन्छ। कायम भइसकेपछि जस्तो अमेरिका, जस्तो अहिलेसम्म फिलिस्तिन राज्य छैन, यो त 1993मा अमेरिकाले अमेरिकाको पहलमा चाहिँ ओस्लोमा, नर्वेको ओस्लोमा भएको त्यसबेलाको यासिर अराफातको नेतृत्व र चाहिँ तपाईँको इजरायलीहरूका बिचमा भएको एउटा सम्झौता हो। त्यो सम्झौताले फिलिस्तिनलाई जो चाहिँ अहिले चाहिँ पश्चिम किनारमा शासन चलाइरहेको छ त्यसलाई अस्थायी रूपमा एउटा प्राधिकरण, राजनीतिक प्राधिकरणका रूपमा मात्रै मान्यता दिएको छ, राज्यका रूपमा, राष्ट्रका रूपमा होइन। तर त्यहाँ सम्झौतामा के भनेको थियो भन्छ भने 6 वर्षपछि फिलिस्तिन राष्ट्रलाई मान्यता दिने भन्ने कुरा पनि छ, तर इजरायलले दिएन। अमेरिकाले त्यो आफैले गराएको सम्झौता लागू गर्नुपर्छ पनि भनेन। किन त्यो फिलिस्तिनहरूलाई झुलाउने कुरा मात्रै थियो, झुलाउने, बिस्तारै बिस्तारै झुलाउने र यो मुद्दा हमेसाको निम्ति समाप्त पारिदिने भन्ने अमेरिकनको चाल थियो। अब त्यो चाल कहाँबाट आउँछ भन्छ भने एकातिर त्यो 1993 भएको ओस्लो सम्झौतालाई पनि यिनी कार्यान्वयन गराउनुतिर गएनन्। बरु के गरे डोनाल्ड ट्रम्पको पालामा भन्छ भने एब्राहम एकर्ड भनेर जो ट्रम्पले पहल गरे, इजरायलसँग त्यहाँका केही अरबी देशहरूको सम्बन्ध, कूटनीतिक सम्बन्ध राम्रो बनाइदिने, एउटा सम्झौतामा लगेर जोड दिने, ताकि अरबका मुख्य देशहरूले फिलिस्तिनको मुद्दा फेरि कहिले पनि नउठाउन्, फिलिस्तिनको मुद्दा छोडिदिने।
त्यो ट्रम्पको चाहिँ तपाईँको अमेरिकनहरूको त्यो बेलाको कुरा के थियो भन्छ भने इजरायलसँग चाहिँ को सुरक्षाको मुद्दादेखि लिएर सबै चिजमा होइन ढुक्क हुने हामी वातावरण बनाइदिन्छौँ, होइन तिमीहरूको निम्ति केही पनि हुँदैन, तर तिमीहरूले फिलिस्तिनको मुद्दालाई छोडिदिनुपर्छ, यो मुद्दा उठाउनु हुँदैन। त्यो एब्राहम एकर्ड अन्तर्गत त्यो बेला अमेरिकाले युएई र इजरायलको सम्झौता गरायो, युएईले सम्झौता गरेको छ। अनि चाहिँ तपाईँको बहराइनले पनि गर्यो, तर साउदी अरबले गरेको छैन। छलफलमा अमेरिकाले राख्यो, साउदी अरबले गरेको छैन। साउदी अरब त त्यस्तो देश हो अरबभित्र अहिले पनि मध्यपश्चिममा, जसले इजरायलको अस्तित्वलाई वैधानिक रूपमा अहिले पनि स्वीकार गरेको छैन, इजरायल भन्ने देशलाई मान्यता दिएको छैन र इजरायलसँग कूटनीतिक सम्बन्ध पनि छैन साउदीको। उही अमेरिकाको वरिपरि भएको हुनाले त्यो व्यावहारिक सम्बन्ध चाहिँ निकट बनायो अमेरिकाले, व्यावहारिक सम्बन्ध, अरू वैधानिक कानुनी सम्बन्ध इजरायलसँग छैन। अब यसरी फिलिस्तिनको मुद्दालाई तुहाउनुको निम्ति के अरे चाहिँ तपाईँको ओस्लो चाहिँ जो सम्झौता हो त्यसलाई कार्यान्वयन नगर्नेदेखि होइन एब्राहम एकर्डसम्मको भूमिका अमेरिकाले आफै खेल्यो र अहिले चाहिँ राष्ट्रसङ्घमा फिलिस्तिनलाई पूर्ण सदस्यता दिने कुराको विरुद्ध त्यो प्रस्ताव विरुद्धमा भोटिङ गर्यो। अब यो भोटिङले के देखाउँछ भन्छ भने दुई राज्यको समाधान भनेर जो बाहिर भनिरहेछ नि त्यो बिल्कुल नक्कली र आपराधिक मानसिकताबाट उब्जिएको चाहिँ तपाईँको कुरा हो भन्ने कुरा एकदम राम्रोसँग पुष्टि भयो। किन भन्छ भने यसले बाहिर त्यो त दुनियाँका अगाडि चाहिँ म फिलिस्तिनकै पक्षमा छु भनी देखाउनुको निम्ति त बोल्यो, तर त्यसले फिलिस्तिन राज्य बन्न दिन्न अहिले पनि त्यसको चाहना छैन भने कहाँबाट बुझिन्छ? त्यो भिटोबाट बुझिन्छ होइन। त्यो भिटो नलाएको भए त्यसले भन्ने गरेको दुई राज्य त्यही सुरक्षा परिषदको निर्णयबाट अटोमेटिकल्ली त्यो समाधान भइजान्थ्यो। त्यो अमेरिकाले कसैसँग वार्ता गर्नु पनि पर्दैन थियो, कसैलाई वार्ता गराउनु पनि पर्दैन थियो, सुरक्षा परिषदमा प्रस्ताव गइसकेको थियो र उसले सदस्यता पाएको भए दुई राज्य औपचारिक रूपमा बन्थे, सैद्धान्तिक कानुनी रूपमा दुई राज्य बन्थे। तर अमेरिकाले रोक्यो। त्यो रोक्या हेर्दाखेरि उसले दुई राज्यको समाधान वास्तवमा उसले चाहन्न, फिलिस्तिन राज्य बन्न दिन चाहन्न भन्ने कुरा देखियो। अब संसारले यसलाई कसरी प्रतिक्रिया दिएको छ भन्छ भने यसको एउटा त अमेरिका के हो र त्यसको नियत कालो नियत के हो भन्ने कुरा संसारले देख्यो, सबैले भने, सबैले निन्दा गरे, निन्दा नगर्ने कोही पनि छैनन्। र चीनले प्रतिक्रिया दियो। चीनले के प्रतिक्रिया दियो भन्छ भने history will remember US actions against Palestine's accession to UN। राष्ट्रसङ्घमा प्यालेस्टाइनहरूको पहुँचका विरुद्धमा अमेरिकाले जुन भूमिका खेल्यो यसलाई संसारले सधैँभरि सम्झिरहनेछ, बिर्सने छैन। किन यो अमेरिकालाई हेर्ने र उसप्रति धारणा बनाउने बडो चाहिँ महत्त्वपूर्ण कडीको रूपमा यो चाहिँ तपाईँको स्थापित भयो होइन। अमेरिका एउटा आपराधिक नियत भएको चाहिँ देश हो, शक्ति हो र त्यसमाथि विश्वास त्यसका कुरामाथि कहिले पनि विश्वास गर्न सकिने स्थिति छैन, हुँदैन भन्ने कुरा यसबाट पुष्टि भयो। संसारले निन्दा गर्यो, रुसले त नगर्ने कुरै भएन। फिलिस्तिन प्राधिकरणका राष्ट्रपति मोहम्मद अब्बासले पनि अमेरिकाको निन्दा मात्रै गरेनन् कि अमेरिकासँगको सम्बन्धमाथि अब चाहिँ सोच्नुपर्ने स्थिति आउन सक्छ होइन, अमेरिकासँगको सम्बन्धलाई लिएर अब पुनर्विचार गर्नुपर्ने हुनसक्छ भन्ने सम्मको उनले कुरो उठाए। यो हो अमेरिका। फिलिस्तिन जस्तो कमजोर होइन, त्यो पनि एउटा देशै बने पनि एउटा सानो भूगोल, एक त इजरायल त्यसै पनि सानो, त्यसभित्र बन्ने फिलिस्तिन तपाईँको देश त्यसै पनि एउटा सानो देश जसले उसको चाहिँ संसारभरिको गुन्डागर्दी दादागिरीमा कुनै चाहिँ भूमिका खेल्न सक्दैन, भोलि पनि सक्दैन अथवा यसका विरुद्धमा जान सक्दैन। त्यस्तो एउटा देश बन्न दिने कुराको उसमा त यो यस्तो चाहिँ कालो मन कपट लिएर यो बसेको छ भने अब अलिकति हुने शक्ति भएका, सामर्थ्य भएका, आफ्ना स्रोत साधन भएका, आफ्ना बर्कत भएका देशहरूलाई यसले कसरी हेर्दो हो, यसले कस्तो व्यवहार गर्दो हो भन्ने कुरो अनुमान लगाउन सकिन्छ। अनि मैले जस्तो बारम्बार भन्छु नि, अमेरिका त यस्तो देश हो, यस्तो देश हो, फिलिस्तिन छोडिदेऊ, अमेरिका त यस्तो देश हो जस्तो संसारको कुनै पनि मान्छेले, तपाईँ हामी कसैले के सुन्दैनौँ भन्छ भने संसारमा जति पनि द्वन्द्व ठाउँ ठाउँमा छन्, कोही स्थानीय स्तरमा छन्, कोही एउटै देशभित्र छन्, कोही देश देशबिचका छन्, कुनै क्षेत्रीय स्तरका छन्। संसारमा जति पनि द्वन्द्वहरू छन्, कुनै पनि द्वन्द्व मिलाउनु पर्छ, मिल्नुपर्छ भनेर अमेरिकाले पहल गरेको एउटा पनि रेकर्ड छैन भने, एउटा पनि रेकर्ड छैन। यसले द्वन्द्व मिलाउन, शान्ति, कतै पनि युद्धमा शान्ति ल्याउन यसले पहल संसारमा कहिले पनि गरेन, गर्दैन यसले। एउटा र अर्को एउटा चाहिँ यसको विशेषता अरू कसैसँग नभएको, यसको एउटा विशेषता के हो भन्छ भने यसले बिना कारण कसैले यसलाई केही गर्नु पर्दैन, हैन, कसैले केही पनि गर्नु पर्दैन, बिना कारण यसले चाहिँ तपाईँको जुन देश अलिकति विकास गरेको देख्छ अथवा चाहिँ आफ्नो स्वार्थ अनुसार हिँड्दैन कि भन्ने जब यसलाई लाग्छ नि, यसले न्यु खोजेर चाहिँ अटोमेटिकली उसका विरुद्धमा चक्रव्यूह सुरु गर्नुपर्छ। केही गर्नै पर्दैन, हानि नोक्सानी केही गर्नै पर्दैन, बस उसलाई मन नपरे भयो, हैन। जस्तो चीन विरुद्ध कति बनाएको छ, चीन त यस्तो देश हो, मलाई लाग्छ उसले आफ्नै शत्रुहरूका विरुद्धमा पनि उनको चाहिँ तपाईँको मन बिच्ने चाहिँ तपाईँको भाषा पनि नबोल्ने मान्छेहरू चिनियाहरू, हैन, उसलाई सिद्ध्याउनु भन्ने यसले इन्डो पेसिफिक भन्ने बनायो, यसले क्वाड बनायो, यसले अकुस बनायो, कहिले चाहिँ जापान र दक्षिण कोरियालाई लगेर चाहिँ क्याम्प डेभिड लगेर सुरक्षा सम्झौता गराउँछ, कहिले जापान र फिलिपिन्सलाई गराउँछ, कहिले जापानलाई अकुसमा थप्ने गर्छ, हैन। कसरी चाहिँ चीनका विरुद्धमा चाहिँ अर्को देशलाई भिडाउने सधैँभरि। जस्तो अहिलेसँग रुसको जो हालत भयो नि, रुस त अमेरिका, ल अमेरिकाको विरुद्धमा रुसले गरेको त कुरै छाड्यौँ, तपाईँको बोलेको चाहिँ इतिहास पनि भेटिन्न। रुसीहरूले अमेरिकाको हितको विरुद्धमा बोलेको पनि इतिहास पाइन्न र अमेरिकनको स्वार्थ जहाँ जहाँ जोडिएको छन् भन्छन् नि उनीहरू, कहीँ पनि रुसले केही गरेको इतिहास कसैले पनि प्रस्तुत गर्न सक्दैन। तर रुसलाई 41 टुक्रा बनाउने, हैन, तपाईँको सर्वेक्षण गरेर अनि चाहिँ तपाईँको अमेरिका लाग्यो, त्यसलाई वरिपरिबाट घेर्न लाग्यो, युक्रेन युद्ध ल्यायो, हैन। मध्यपूर्वमा जानुस् त्यही छ, हैन, इरानसँग जो तनाव छ नि त्यहाँ खेल त्यही हो। ऊ दक्षिण चाहिँ तपाईँको अमेरिकाबाट, हैन, के अरे चाहिँ यसका चाहिँ नङ्ग्रा सबै काटिएपछि अहिले के गरिरहेछ, त्यो भेनेजुएला र गुएनाका बिचमा जो एउटा विवादित टापु छ जो भेनेजुएलाको थियो, तर ब्रिटिसहरूले पहिले उपनिवेशकालमा भेनेजुएलाबाट खोसेर गुएनामा गाभेका छन् 160 वर्ग किलोमिटरको, त्यहाँ चाहिँ सेना लग्ने योजना बनाइरहेछ। किन अब न्यु खोज्ने त्यहाँ, हैन, त्यो दुई देशको विवाद मिलाउनुको निम्ति छलफल गरौँ बसौँ भन्ने छैन, त्यहाँ सेना लगेर न्यु खोज्ने, भेनेजुएलासँग न्यु खोज्ने, अनि चाहिँ त्यही न्यु खोजेर चाहिँ वरिपरि चाहिँ अरूलाई चाहिँ लडाउनुको निम्ति कोसिस गर्ने, यो धन्दा अमेरिका हो। अमेरिकाबाट कुनै समस्याको समाधान हुन्छ भन्ने कसैले कल्पना नगरोस्। र अमेरिकाले जहाँ हात हाल्छ त्यहाँ राम्रो नियत हुन्छ र जहाँ हात हाल्छ त्यो उसको भलाइको निम्ति हाल्छ भन्ने कुरा यो मूर्खले पनि नसोचोस्। सज्जनले त सोच्दै सक्दैन, यो मूर्खले पनि यस्तो कुरो नसोचोस्। त्यसको कालो करतुत, त्यसको आपराधिक मानसिकता, त्यसको पैशाचिक वृत्ति र चरित्र फिलिस्तिन मुद्दामा चाहिँ छरपष्ट भएको छ। त्यो पनि इन्टरसेप्टरले जुन समाचार बाहिर ल्यायो, हैन, त्यो हेर्ने हो भने अमेरिकाबाट टाढा बस्नु नै हर देशको सुरक्षा हो, हर व्यक्तिको सुरक्षा हो। यदि कुनै पनि कृत्रिम झमेलामा फस्नु छैन, देशलाई बर्बादीमा लग्नु छैन अथवा देशको विकास गर्नु छ भने अमेरिकाको छाया पर्न दिनुहुन्न। बस हामी सबैले सिक्ने पाठ यही हो। यो चाहिँ तपाईँको चरित्र अमेरिकाले फिलिस्तिन मुद्दामा राम्रोसँग चाहिँ प्रदर्शन गरेको छ।